नमस्ते, कोनिचिवा। आज म चाहिँ तपाईहरुलाई लेसन 13 को भिडियो लिएर आएको छु र लेसन 13 मा चाहिँ लगभग बेसिक लेभलको जति पनि हुन्छ त्यो समय बेसिक लेभलको सकिन्छ 13 लेसनमा र 14 देखि एकदमै इम्पोर्टेन्ट हुन्छ। 13 सकिने चाहिँ लेसन 14 होइन कि लेसन 14 भन्दा अगाडि पनि पढ्नुपर्ने कुराहरू हुन्छ हामीले, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि है। त्यस कारण त्यो लेसन चाहिँ सायद नछुटाउनु होला है, जसरी नछुटाउनु होला र जति सक्दो सेयर गर्नु होला त्यो लेसन सुरु हुनुभन्दा नै सबै साथीहरूलाई रेडी हुनुको लागि चाहिँ है। जति सक्दो सेयर गर्नुहोस् र जति सक्दो भाइरल गराउनुहोस् त्यो गर्नको लागि। र लेसन 13 इम्पोर्टेन्ट होइन त्यो भनेर इम्पोर्टेन्ट होइन भन्न खोजेको होइन कि लेसन 13 पनि इम्पोर्टेन्ट छ। लेसन 13 मा तपाईँलाई चाहिएको कुराहरू भन्न सक्नुहुन्छ है। त्यसरी सजिलो छ, पढ्न पऱ्यो, 13सम्मको गर्नु पऱ्यो। र चाहिँ मेरो भिडियो चाहिँ हरेक सोमबार पोस्ट हुन्छ, नयाँ साथीहरूको पनि हुन्छ, हेरिरहनु भएको हुन्छ। र मेरो भिडियो चाहिँ सायद अब लिङ्कबाट हेर्न चाहिँ मिल्दैन, त्यही भएर युट्युबमै गएर मेरो नामबाट हेर्नुहुन्छ। लगभग ल्याङ्ग्वेजको भिडियोहरू मैले त्यो अलिकति उ गरेको छु, जताततैबाट हुँदैन। जस्तो सेयर गर्नुभयो भने त्यो लिङ्कबाट नखुल्न सक्छ। सायद तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने त्यो मेरो चाहिँ एड्रेस विष्णुप्रसाद रिजाल जापान भनेर हान्नुभयो भने सर्टक्क आउँछ, त्यो भन्न सक्नुहुन्छ सबै साथीहरूलाई सेयर गर्ने बेला। विष्णुप्रसाद रिजाल अफिसियल भन्नुहोस्, युट्युबमा सर्टक्क आउँछ, त्यहाँभित्र गएर हेर्नुहोस् भन्न सक्नुहुन्छ। र युट्युबमा गयो भने चाहिँ भेटिन्छ, अन्त भयो भने नभेटिन सक्छ। त्यस कारणले चाहिँ सेयर गरेर मात्र चाहिँ नभेटिन सक्छ। त्यस कारणले चाहिँ साथीहरूलाई सपोर्ट गर्नु होला, विष्णुप्रसाद रिजाल अफिसियल भनेर सेयर गर्नु होला। र 13 लेसनको लागि मैले यहाँ लेखिसकेको छु, नाउनसँग गा प्लस होसी देश भनेको वान भन्नको लागि युज हुन्छ। र यो होसीलाई चाहिँ चेन्ज गर्ने बेलामा होसी कुनाइ देश हुन्छ, एउटा यी हटाई कुनाइ देश, कुनाइ देश प्रेजेन्ट नेगेटिभ, प्रेजेन्ट पोजिटिभ होसी देश हुन्छ भने नेगेटिभमा होसी कुनाइ देश हुन्छ, पास्टमा पोजिटिभ होसी कात्ता देश हुन्छ हो, होसी कात्ता देश जुन चाहिँ ई एक्जिटिभ पढ्नु भएको थियो त्यही ई एक्जिटिभ 12 लेसन 13 लेसन पढ्नु भएको थियो नि, त्यही कात्ता भयो है। अथवा चाहिँ कुना कात्ता, कुना कात्ता देश यही हुन्छ है। प्रेजेन्ट पास्ट नेगेटिभ गर्दाखेरिमा चाहिँ ई एक्जिटिभसँग सिमिलर छ भन्ने यो सम्झिन पऱ्यो तपाईँहरूले है। भन्दाखेरि मैले जस्तो चाहिँ कुनै मान्छेलाई चाहिँ के चाहिएको छ, सिङ्गल वस्तु मात्रै चाहिएको देखाउनु पऱ्यो। जस्तो पानी चाहिएको छ मलाई भने चाहिँ मिजुका होसी देश हो, पानी चाहन्छु, जस्ट चाहन्छु मात्र भयो है। जस्तो मैले पानी पिउन चाहन्छु भनेको छैन, मैले भर्बको इन्ट्री नै गरेको छैन यसमा, मैले पानी पिउन चाहन्छु बनाएकै छैन। अथवा चाहिँ मलाई पैसा चाहिएको छ भने ओखानेगा होसी देश, अरूको लागि चाहिँ भन्न सकिन्छ ओखाने गा पार्टिकल आउनु पऱ्यो होसी देश। र योभन्दा अगाडिको चाहिँ मैले वाता शिवा सता शिवा यो मैले राखिसकेँ नि, अब यो हामी राख्न सकिन्छ आफै, यो पछाडिको फर्म मात्र भयो है। ओखानेगा होसी देश भनेको पैसा चाहन्छु अथवा पैसा चाहिएको छ, चाहन्छु चाहन्छु है, अथवा पैसा चाहनुहुन्छ भन्दा अरूलाई पनि मिल्यो। रामसानो ओखानेगा होसी देश, हामीले पैसा चाहनुहुन्छ, यहाँ अगाडि नाम राख्ने वा राख्ने अनि त्यसपछि डटेर होसी देश है, गा होसी देश। सजिलो छ यो फर्म, सारी हेर्नुहोस् तपाईँलाई एकचोटि। चाहन्न भन्नु पऱ्यो भयो मिजुगा होसी कुनाइ देश हो, चाहन्न, अथवा ओखानेगा होसी कुनाइ देश चाहन्न। अथवा चाहिएको थियो भने होसी कात्ता देश, मिजुगा होसी कात्ता देश पानी चाहिएको थियो, चाहिएको थिएन भने मिजुगा होसी कुना कात्ता देश, पानी चाहिएको थिएन, होसी कुना कात्ता देश है। त्यो एक्जिटिभको तरिका सम्झिनु पऱ्यो। जस्तो यो लेखेर भ्याउनु भयो होला। यसबाहेक पनि तपाईँको अर्को छ लेसन 13 को फर्महरू। यसमा चाहिँ तपाईँले के छ, सिङ्गल जस्तो वस्तु चाहन्छु मात्र भन्नुभयो है, त्यो वस्तुलाई किन्छु, हिँड्छु, किन्छु, किन्न चाहन्छु अथवा चाहिँ बेच्न चाहन्छु, यस्तो भर्बको इन्ट्री गर्नुभएको छैन, जान्छु, हिँड्छु, डुल्छुसँग चाहिँ चाहन्छु भन्नुभएको छैन तपाईँले है। अर्को वान छ एउटा, अर्को नि वान छ भन्दा है, अर्को कसरी युज गर्ने त, 2 नम्बर है, 2 नम्बरमा अर्को कस्तो छ भन्दाखेरिमा जुन चाहिँ वस्तु राख्नुहुन्छ, नाउन राख्नुहुन्छ, त्योसँग प्लस ओ पार्टिकल गर्नुहोस्। त्यसपछि जुन चाहिँ भर्ब कुन युज गर्नुहुन्छ, मास युज गर्नुहुन्छ हो, मास फर्मको नि के गर्नुहोस् भन्दाखेरिमा मास हटाउनुहोस्, हटाउने, मास हटाउने प्लस ताई देश।
र ताईलाई पनि ताईमा लैसके पनि यी हटाएर कुनाइ गर्नु भने नेगेटिभ हुन्छ, यी हटाइ काता गर्नु पास्ट हुन्छ, यी हटाइ कुना काता गर्नु नेगेटिभ हुन्छ। जस्तो म यहाँ देखाउँछु, अघि जस्तो मैले पानी चाहन्छु भनेको थिएँ हो, पानी चाहन्छु भनेको थिएँ, मैले पानी चाहन्छु भनेको थिएँ। भन्नलाई के गरेको थिएँ मैले, मिजुसँग गा पार्टिकल जोडेर होसी देश बनाएको थिएँ। तर अब के भयो त भन्दा यो फर्ममा ल्याउँदाखेरिमा पानी कुनै एक्सन भर्ब अथवा कुनै हुन्छ यसमा, त्यही भएर चाहिँ ओ पार्टिकल आएको यहाँ। पानी पिउन चाहन्छु, पिउन चाहन्छु। यसको लागि के गर्नु पऱ्यो, पहिला मिजुको मिजु नै भयो, तर यहाँ एक्सन भर्ब पिउनु भनेर एक्सन भर्ब आउने बित्तिकै गा पार्टिकल नभइकन ओ पार्टिकल आयो, र ओ पार्टिकल छैन भने गा पार्टिकल युज गर्न पाउनुहुन्छ है तपाईँले इक्जामहरू फेरि। अप्सनमा ओ पार्टिकल छैन भने चाहिँ गा पार्टिकल युज गर्न सक्नुहुन्छ। र ओ पार्टिकल मिजु ओ भयो, पिउन चाहनुहुन्छ चाहिँ नोमी मास हो। नोमी मासबाट मैले के गर्नु पऱ्यो त भन्दाखेरिमा मैले मास निकाल्न पऱ्यो है। मलाई के भनेको छ फर्मुलाले, मास निकाल भनेको छ है। भर्ब एक्सन भर्ब हो यो, SECTION action verb. मैले मास हटाएँ, मास हटाएर के जोड्नु पऱ्यो फेरि ताई जोड्नुहोस् भनेको छ यसमा, ताई देश। अब के भयो त्यसले गर्दाखेरि यसले वान जना छ कोसँग, भर्बसँग है। होसी लाएर हुँदैन, जस्तो नोमी होसी देश भन्न मिल्दैन, त्यही भएर ताई फर्मको उत्पत्ति भएको हो। र मिजु ओ नोमी ताई देश भयो, पानी पिउन चाहन्छु भन्ने भयो यहाँ चाहिँ है। जस्तो कुनै ठाउँमा चाहिँ जान चाहनुहुन्थ्यो भने पोखरा जान चाहनुहुन्थ्यो भने के भन्नु पऱ्यो, पोखरा जान चाहनुहुन्थ्यो भने पोखरा जान चाहन्छु। पोखरालाई पोखरा लेखौँ यसलाई मैले है, पोखरा, पोखरा ए भयो तिर है। पोखरासँग त जान ए पार्टिकल हुन्छ, ओ पार्टिकल हुँदैन त्यस प्लेससँग चाहिँ। अनि त्यसपछि जान चाहन्छुलाई चाहिँ इकिताई, इकिताई देश हो। र विशेष गरी नाउन कस्तोसँग आउँछ यो ओ पार्टिकल भनेको वस्तुसँग भन्ने सम्झिनु पऱ्यो, वस्तु हो। र पर्सन छ भने नि पार्टिकल, प्लेस छ भने ए पार्टिकल, त्यो त थाहा छ होला, त्यो भनिरहनु पर्दैन, अगाडि पढिरहेको। पोखरातिर इकिताई देश जान चाहन्छु भयो, इकिमास हुन्थ्यो, इकिमासको मास हटाएर ताई देश जोडियो मैले है, जान चाहन्छु अटोमेटिकली भन्यो। जस्तो खाना खान चाहन्थ्यो भने चाहिँ, जस्तो चाहिँ खाना खान चाहन्छु, सोकोजी ताई देश है, खाना खान चाहन्छु, चाहन्छु भन्नु पऱ्यो। खानालाई के भन्छ, सोकोजी भन्छ है, अथवा रेउरी अथवा गुहान है। सोकोजीसँग ओ पार्टिकल आउनु पऱ्यो, किन वस्तुसँग चाहिँ ओ पार्टिकल। खान चाहन्छु र ताबे मास भनेको खान्छु हुन्थ्यो, मास निकालिदिएँ, त्यसमा के जोडेँ मैले ताई देश, ताबे ताई देश भनेको खान चाहन्छु भयो। अब यसैमा खान चाहन्न बनाउनु पऱ्यो भने ताबे ताईमा लगेपछि है, यहाँसम्म ल्याइसकेपछि मैले के गर्नुपर्छ, बल्ल यसको ई हटाएर कुनाइ जोड्यो भने ताबेता कुनाइ देश भन्यो भने खान चाहन्न भयो। अथवा इकिताईको लास्टको ई हटाएँ मैले, इकिताईमा लगेँ, ताइफममा लैसकेँ, लैसकेर चाहिँ बल्ल ई हटाएँ भनेर कुनाइ देश जोड्यो भने इकिता कुनाइ देश जान चाहन्न भन्ने हुन्छ। त्यसै पास्टमा लानु पऱ्यो भने चाहिँ जस्तो ताबे ता ईको ई हटाएर काता देश जोड्यो भने ताबेता काता देश खान चाहेको थिएँ, त्यस्तै ई हटाइ कुना काता देश गऱ्यो भने चाहिँ ताबेता कुना काता देश भनेको खान चाहेको थिइनँ भन्नुभयो है। भनेको मास फर्मको मास निकालेर ताई देश जोड्यो भने एक्सन भर्ब प्लस वान्ट हुन्छ, र त्यही ताई फर्ममा लैसकेपछि ई हटाएर कुनाइ देश गर्यो भने प्रेजेन्टमा नेगेटिभ हुन्छ, ताई फर्मको भनेको गर्न चाहन्न भन्ने हुन्छ है। सार्नुहोस् यो पनि अब लेसन 13 पढ्ने यो हो। जस्तो भनिरहेको छु मिजुका होसी देश पानी चाहन्छु मात्र हुन्थ्यो भने के भयो, मिजुका नोमिताई, मिजु नोमिताई देश भनेको पिउन चाहन्छु भयो। अघि चाहिँ होसी वान्ट मात्र थियो भने अझ पिउन चाहन्छु, यसो गर्न चाहन्छु भनेको छ। पोखरा एकिताई देश, पोखरा जान चाहन्छु अथवा चाहिँ सोकोजियोस ताबेताई देश खाना खान चाहन्छु, यसमा एक्सन भर्ब प्लस वान्ट हुने भयो। अघि हाम्रो होसीमा सिङ्गल वान्ट थियो होइन, पानी चाहन्छु हुँदैन चाहिँ वस्तुलाई चाहन्छु मात्र जनाएको थियो, यसमा चाहिँ के भयो एक्सन भर्ब प्लस चाहन्छु भयो। यस्तै यसको प्र्याक्टिस हामीले लगभग रेन्सिभ्यूहरूमा मुन्दाहरूमा गरिन्छ। अहिले मैले यो मेटिदिएँ।
वान्ट है, एउटा चाहिँ वस्तुसँग गा वान्ट होसी भयो, एउटा चाहिँ वस्तुसँग ओ एक्सन भर्ब कुमास हटाई हटाइदिएछ है। त्यस्तै अर्को छ एउटा नि पार्टिकलको छ, नि पार्टिकलको लाईको बारेमा छ यसमा है। नि पार्टिकलको लाई युज गर्न सिकाएको छ र कसरी गर्न सिकाएको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ नाउन प्लस नि, अर्को चाहिँ मास फर्मको मास हटाई हटाई प्लस नि है, मास फर्मको मास हटाई नि। जस्तो यसको देखाएँ मैले सुरुमा के गर्ने रे त भन्दाखेरिमा जस्तो तपाईँको हुन्छ नि, जस्तो बेन्क्यो सिमासको बेन्क्यो भनौँ, बेन्क्यो मात्र भन्यो भने स्टडी भयो, बेन्क्यो मात्र भन्यो भने स्टडी भयो, स्टडी भयो हो। खाइमोनोको खाइमोनो सिमासको खाइमोनो भनेको के हुन्छ त भन्दा नाउन मात्र भयो, सपिङ भयो, SSOPING shopping भयो है। यिनीहरूसँग नि जोड्नु भयो भने चाहिँ जस्तै स्टडीलाई भन्ने भयो है, अथवा सपिङलाई भन्ने भयो है, यो भयो भने। अथवा सेकुजी भनेको खाना हुन्थ्यो, सेकुजी सेकुजी सिमास भन्नुहुन्थ्यो, सेकुजी नि भन्नु भने खानालाई भयो, खानालाई, खानालाई होइन कि खानालाई भयो है। अथवा चाहिँ कुरुमानी है, बसलाई भयो है। अथवा के छ नाउनसँग डाइरेक्ट तपाईँले नि नि जोड्दै जानुभयो भने चाहिँ त्यो अर्थ आउँदै जान्छ है। नाउनसँग नि जोड्न सक्नुहुन्छ एउटा है। जस्तो यो सार्नुहोस्। र अर्को चाहिँ के छ भन्दाखेरि माससँगको मास निकालेर नि जोड्नुहोस् रे। जस्तो चाहिँ यसैको भन्नु भने यसैको म के भन्छु भन्दाखेरिमा यो सारेर भ्याउनुहोस् त, पज गरेर मेटिदिएँ है। जस्तो चाहिँ अर्को चाहिँ माससँगको मास हटाएर नि भनेको अर्थ चाहिँ जस्तो पेन क्यो उ सिमास भनेको स्टडी गर्छु हुन्थ्यो हो, स्टडी गर्छु हुन्थ्यो। खाइमोनो सिमास, खाइमोनो सिमास भनेको सपिङ, एनजी सपिङ गर्छु हो। यिनीहरूको के गर्ने रे भन्दाखेरिमा यिनीहरूको सबभन्दा अगाडि तपाईँले के गर्नुहोस्, मास निकालिदिनुहोस्। एउटा नाउन सबबाट पनि बनाउनु मिल्छ, यतिकै बेङ्क्योबाट पनि मिल्छ, तर सिमासबाट पनि बनाउनु मिल्छ अरे। बेङ्क्यो सी नि भनेर राख्नुभयो भने चाहिँ अध्ययन गर्छु थियो, अध्ययन गर्नलाई भयो अब अटोमेटिक है। त्यसै बेङ्क्यो सिमास पछि खाइमोनो सिमास थियो, खाइमोनो सिमास पनि मैले के अरे त्यो हटाइदिएँ, खाइमोनो सिनी बनायो भने तिमीले गर्नलाई भयो, गर्नलाई। त्यस्तै यहाँ थियो ताबे मास हो, त्यसको मैले मास निकाल्दै बाँकी हो ताबे है, ताबे मास भन्दा त खान्छु हुन्थ्यो, तर मैले के अरे ताबे भयो, ताबे नि बनाएँ मैले भनेको खानालाई, खानालाई। त्यसै जस्तो इकिमास थियो, इकिमास भनेको के हुन्थ्यो त जान्छु हुन्थ्यो हो। अब मैले के गरेँ इकिमासको मास निकालिदिएँ, इकी बाँकी रह्यो सँग नि जोडेँ, इकिनी, इकिनी भनेको के भयो त जानलाई भयो, जानलाई। जस्तो म काठमाडौँ जानलाई टिकट किन्छु, वातासी काठमाडौँ इकिनी टिकट हो खाइमास। तपाईँले यसरी लगाएर अर्को भर्ब पनि पछाडि युज गर्न सक्नुभयो है। अथवा यो लेख्नुहोस् त, म मेटेर एउटा सेन्टेन्स बनाइदिन्छु। जस्तो लेखेर भ्याउनु भयो होला, म यहाँबाट घुमाउँछु। जस्तो म जापान अध्ययनलाई स्टडीलाई जान्छु। अर्को म तल लेखेँ, म जापान अध्ययन गर्नलाई जान्छु। यो दुइटामा डिफ्रेन्स हेर्नुहोस् है। म भनेर के भयो त वातासिवा भयो, वातासीसँग वा निहोने के भयो, अध्ययनलाई भनेपछि बेन्क्यो सिमास हुन्थ्यो हो, बेन्क्यो सिमासको मैले मास सिमास हटाइदिएँ, नि बनाएँ डाइरेक्ट बेन्क्यो नि अध्ययनलाई इकिमास, यो भनेको नाउनसँग ल्याएँ मैले हो।
बेङ्क्यो मात्र भनेको नाउन हुन्थ्यो है, नाउनसँग नि जोडेँ यसलाई मैले बेङ्क्यो सिमास होइन कि बेङ्क्योबाट मात्र लिएर। जस्तै यहाँ के भयो त वातासी वा निहोन ए बेन्क्यो उ, बेन्क्यो मात्र भने नाउन हुन्थ्यो तर यहाँ सिमास गर्नलाई छ भनेपछि सिमास लिएँ मैले पहिले, सिमासको मास निकालेँ र सिनी बनाइदिएँ भएर मास फालिदिएँ, सिमासको सी मासको सी हटाइदिएँ, सी मात्र राखेँ मास फालिदिएँ, सिनी इकिमास। म जापान अध्ययन गर्नलाई जान्छु। सजिलो छ है, नोट गर्नुहोस् यसलाई नि। र आजको लागि यति नै। र रेन्सियो बीको इम्पोर्टेन्ट हुने जतिहरूलाई चाहिँ रेन्सियो बी हेर्न सक्नुहुन्छ, रेन्सियो बी इम्पोर्टेन्ट नहुने रेन्सियो बी नहेर्दा पनि हुन्छ। र यो सार्नुहोस्, यो चाहिँ फर्महरू मात्र हो, लेसन 13सम्मको फर्महरू यति नै छ, यहाँबाट केही छैन लेसन 13सम्म। र रेन्सियो बी भोलि आउनेछ, मोन्दाई र रेन्सियो बी, त्यस कारणले चाहिँ रेन्सियो बी र मोन्दाई हेर्नुपर्नेहरूले यो भोग्नुहोस् र भोलि चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यति भन्दै चाहिँ भिडियो बन्द गर्न चाहन्छु। र अन्तिममा चाहिँ सब्सक्राइब जति पनि गर्नुभएको छैन उहाँले सब्सक्राइब गर्नुहोला, किनभने अब 14 सुरु हुनुभन्दा अगाडि चाहिँ लेसन 14 सुरु गर्नुभन्दा अगाडि चाहिँ लेसन 14को फर्महरू पढ्नुभन्दा अगाडि एकदमै इम्पोर्टेन्ट चिजहरू पढिन्छ, जसको लागि चाहिँ एकदमै ध्यान दिनु पुऱ्याउनु पर्ने हुन्छ। र त्यसको लागि चाहिँ कहाँबाट के गर्ने तपाईँलाई लिङ्कहरू म सेयर गरिदिन्छु। त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। नेक्स्ट टाइम भिडियो खोज्दाखेरि कहाँ हो कहाँ हो थाहा नहोला फेरि, त्यस कारणले चाहिँ सर्च गर्ने गाह्रो होला, त्यस कारणले सब्सक्राइब गर्नु भने नोटिफिकेसन आउनेछ। यति भन्दै चाहिँ म बिदा हुन चाहन्छु र लाइक गर्न नबिर्सनु होला। हस् त, धन्यवाद। See you next week.